राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले थुनुवामुक्त माग गर्दै रूपन्देही जिल्ला अदालतमा निवेदन दिएका छन्। सहकारी ठगी, संगठित अपराध, सम्पत्ति शुद्धिकरण लगायतका अभियोगमा रूपन्देही कारागारमा थुनुवामा रहेका रवि लामिछाने थुनुवामुक्त गर्ने माग गर्दै अदालतमा निवेदन दिएका हुन्। आफूलाई राजनैतिक प्रतिशोधका आधारमा थुनुवामा राखिएको भन्दै लामिछानेले मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 68 र 71 अनुसार बैंक जमानतमा रिहा गर्न माग गरेका हुन्। रविले सहकारी ठगीमा आफू संलग्न नरहेको र आफ्नो भागको बिगो बराबरको रकम बैंक जमानतमा राखेर रिहा हुन पाउनु पर्ने माग सहित निवेदन दर्ता गराएका हुन्। लामिछानेको सचिवालयले 19 असाउनमा अदालतमा निवेदन दिएको भए पनि यो विषय 3 दिनसम्म सार्वजनिक नगरी गुपचुप राखिएको थियो। राजस्वपा रूपन्देहीका सभापति डाक्टर बुद्धि प्रसाद शर्माले लामिछानेले थुनुवा मुक्त हुन निवेदन दिएको बारे 4 दिनपछि बिहिबार आज मात्रै थाहा पाएको बताए। लामिछानेले चैत्र 25 गतेदेखि रूपन्देही कारागारमा छन्। कटुवा पिस्तोल सहित 3 जना भारतीय नागरिक सिरहामा पक्राउ। सिरहा जिल्लाको नाहरा गाउँपालिका 3 अन्तर्गत मिर्चैया चोहरवा सडक खण्डबाट नेपाली सुरक्षाकर्मीले कटुवा पिस्तोल सहित 3 जना भारतीय नागरिकलाई पक्राउ गरेका छन्। भारततर्फबाट नेपाल प्रवेश गरी गोलबजारतर्फ जाँदै गरेको ती युवकहरू शंकास्पद अवस्थामा भेटेपछि प्रहरी नियन्त्रणमा लिएको हो। इलाका प्रहरी कार्यालय मिर्चैयाबाट खटिएको टोलीले भारतको नम्बर प्लेट रहेको BR 32 AW 1812 नम्बरको मोटरसाइकललाई मिर्चैया चोहरवा सडक खण्डमा रोकेर जाँच गर्दा एक थान कटुवा पिस्तोल फेला परेको हो। पक्राउ पर्नेहरू भारतको बिहार राज्य अन्तर्गत मधुबनी जिल्ला निवासी 19 वर्षीय ऋषिनाथ मण्डल मोटरसाइकल चालक, 20 वर्षीय ओम शंकर यादव बीचमा सवार र 19 वर्षीय आकाश कुमार मण्डल पछाडि सवार रहेको छन्। प्रहरीका अनुसार ती मध्ये आकाश मण्डलको कम्मरमा लुकाई राखिएको अवस्थामा कटुवा पिस्तोल बरामद गरिएको हो। ती तीनैजनालाई नियन्त्रणमा लिई थप अनुसन्धानका लागि इलाका प्रहरी कार्यालय मिर्चैयामा राखिएको छ। घटनाको गम्भीरताका आधारमा लिई 3 दिनको म्याद लिएको प्रहरी नायब उपरीक्षक डीएसपी वीरेन्द्र कुमार पासवानले जानकारी दिएका छन्। डीएसपी पासवानका अनुसार प्रारम्भिक अनुसन्धान ती व्यक्तिहरूले नेपालमै अवैध रूपमा हतियार भित्र्याउने उद्देश्यले प्रवेश गरेका आशंका गरिएको छ। हामी यसबारे गम्भीर ढंगले अनुसन्धान गरिरहेका छौँ। उनले भने अन्तर्राज्य वा संगठित समूहहरू संलग्न पनि हुन सक्छ। सीमावर्ती क्षेत्रहरूमा पछिल्लो समय अवैध हतियार, लागु औषध तथा चोरी बैठारी बढेको अवस्थामा प्रहरी नियमित अनुगमन तथा निगरानी बढाएको जानकारी दिएको छ। प्रहरीले बरामद गरेको हतियार र पक्राउ परेका व्यक्तिहरूबारे थप अनुसन्धान जारी रहेको जानकारी दिँदै सुरक्षा संवेदनशील हेरी आवश्यक कारबाही गरिने जनाएको छ।